नानीहरूले पुच्का खाने हौ। हातमा हाल्छु। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। आज चाहिँ मर्निङमा एकदम पानी परिरहेको छ है, बाहिर निस्किनु पनि प्रब्लम भइरहेको छ। र हेर्दै जाउँ आज दिनभरिको भ्लगमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। त्यो छ आलु है, चाहिँ म धुनु आँटेको। नानीहरूले चाहिँ पुच्का खाने हो नि त। आलु उसिन्नु आँटेको म चाहिँ। लु, आलु धोएर पनि म चाहिँ अब यसलाई उसिन्नु आँटेको है। लु, मैले चाहिँ आलु पनि बसाइदिएँ। चाहिँ अस्ति मैले बजारबाट पुच्का ल्याएको छु नि त साथीहरू, पुच्का अब चाहिँ म फ्राई गर्नु आँटेको है। अब चाहिँ तेल खार्यो हाम्रो है। पुच्का चाहिँ ओस्सेछ नि त है, चिसोमा गएर। लु, कत्रो कत्रो फुल्यो माथि, आम्मामा।
हजुर।
छोडा नानी, त्यो हातमा हाल्छु ल।
एउटा फ्याटफुट भयो।
फ्याटफुट भएन, छोडा त। छोडा है त्यहाँ। यहाँ हाल्नु पऱ्यो नि त प्लेटमै। वाउ, क्या दामी फुल्यो।
अम्बो, कत्रो भएछ यो। यो खाऊँ। काचाकुचुकु भयो त।
काचाकुचुक भएछ?
ए,
वाउ, हेर न कत्रो कत्रो फुलेको। लु, हाम्रो पुच्का चाहिँ रेडी भयो। यसलाई झालमुरीको लागि सामान चाहिँ यति लिएर आएछ। अब बनाइदिनु आँटेको है, यहाँ रेडी छ।
झालमुरी बनाउने।
यहाँ त अलिक त बनाउनु हुँदैन, बाबाले मुरै खानुहुन्छ।
यो। ल।
जो बदमास गर्छ त्यसले पाउँदैन नि। खाने हो नानी।
आमाले झालमुरी बनाउनु हुँदैछ। यसलाई फ्याँक्नुपर्छ।
खोर्सानी हौ।
खोर्सानी।
खोर्सानी हालेको खान्छौ होइन तिमी?
ए, पुच्काको लागि आलु है।
पुच्काको लागि आलु पनि रेडी भएछ।
आलु रेडी।
आलु छैन भने त फेरि पुच्का कसरी खानु होइन नि?
न, न, न। यो पुच्का। आलुको
अहिले रस है। खाउँ भइसक्यो होला तिमीलाई, हँ? मलाई चाहिँ भिडियो बनाउनु छोरीहरूले पनि सघाउँदैछ हौ। अब चाहिँ यसलाई मुछ्नु पऱ्यो नि त।
मुछ्नुपर्छ है।
यो चाहिँ मसला हो नि त।
अनि यो सुप यहाँनिर हाल्नुपर्छ यो आलु है।
कति बेला खाउँ भनेर चोर्दैछ मेरो पुच्का चाहिँ त्यहाँ छोरीले चाहिँ है। आज हाम्रो पुच्का मुकबाङ हुँदैछ। चटपटे बोकेर कता बहिनी? लु, चटपटे झाल उयो के अरे?
पुच्का।
भाग्नु आँटेछ यिनीहरू मेरो उयो बोकेर कि पुच्काहरू। लु, तिमीहरूको प्लेट निकालेर म दिन्छु। हाम्रो चाहिँ रेडी भयो, अब चाहिँ खानु है। नानीहरूले पुच्का खानु।
यो आलु।
आलु हाल न पहिला, आलु खाँदैन होला नि त।
म आलु खाँदिनँ।
दामी भएछ।
फ्यान्टास्टिक।
भाइले त जान्दैन रहेछ खानु।
यता आयो त्यो।
कसलाई दिनु छोरा हौ? त्यत्रो ठुलो भयो है। खाँदै गर्नु ल। म चाहिँ मिटिङमा गएको एकछिन, मेरो चाहिँ मिटिङमा जाने काम छ फेरि है, इमर्जेन्सी। पानी पर्नु थालिहाल्यो बाहिर चाहिँ। है साथीहरू है, म चाहिँ अब नानीहरूलाई पुच्का झालमुरी खाने अरे है, नानीहरूलाई बनाइदिइराखेर म चाहिँ अब एकछिन मिटिङमा जाँदैछु। हाम्रो चाहिँ मन्थली मिटिङ छ नि त आज। साथीहरू चाहिँ अघि भेला भएर पनि फोन गर्दैछ मलाई यहाँ, त्यही भएर म चाहिँ यहाँनिर कुद्दैछु साथीहरू। पानी पनि पर्नु थाल्यो, छाता बोकेर है बर्खा माझमा। यो बाटो जाँदैछु है, काकाहरूकोमा हो नि मिटिङ चाहिँ। म चाहिँ जाँदैछु। दिन चाहिँ यस्तो भइरहेछ है, धुम्म खालको। 2 बजीको मिटिङ है, म चाहिँ ढिलो भइसक्यो नि त। आया उकालोमा हिँड्नु नसकिँदा चाहिँ कुद्दैछु साथीहरू। म चाहिँ ऊ पर घरमा हो। म चाहिँ आइपुगेँ काकाहरूकोमा है। काकाको घरमा पानी सिमसिम सिम आइरहेको छ। हिँड्नै साह्रो पर्यो उकालो। त्यस्तो मजाको बनाएको छ, गेस्ट आइरहेको होला सायद। चाहिँ आइपुगेँ। आइसक्यो सबैजना?
Hello guys.
Hello गाइसहरू, ए सबैजना आयो अरे कि, तिनजना मात्रै। मिटिङ बर्खास्त, बाई बाई। यहाँ होमस्टे घुम्नुपर्छ एकछिन। यहाँ चाहिँ अब हामी चाहिँ मिटिङ पनि सक्यौँ है। अब चाहिँ यहाँ चाहिँ काकीको होमस्टे यस्तो मजाले लाइट लगाइदिनु भएको छ काकीले चाहिँ। चिया खानु जानु अरे नि त तल। लु हे आयौँ, के दिनु आँट्यो हामीलाई यस्तो फेसिलिटीहरू खानु खानु र
आजको मुख्य समाचार।
मुख्य सामान गेस्टहरूलाई राखिदिएको खाँदैछ यहाँनिर। खाऊ, यस्तो फेसिलिटी कसले पनि दिँदैन। ऊ राजीव भाइ पनि हुनुहुँदो रहेछ यहाँ। ए कुक होला। यस्तो फेसिलिटी छ हाम्रो केटीहरूलाई।
माला ब्ल्याक टी खान्छ, माला ब्ल्याक टी खान्छ। ल राजीव खानु।
खाऊ है खाऊ है। काका घरमा के खान्छ है? चिया त हो नि। मलाई नै हालिदिनु न, सानो कप भयो। ए
हो झन् नखाने।
भयो भयो।
ए आँचल चाहिँ यहाँ
हाम्रो काकालाई पनि निकालिदिनु। यस्तो फेसिलिटी छ है हामीलाई चाहिँ। यो चाहिँ के भन्छ काका यसलाई? के हो अरे जाउँ न यो?
अनुहार हौ।
हजुर।
नाम याद नभए नभए देखेको छ।
उहिले नाम जान्दा जाँदै खजुर खानु पार्नुभयो।
म त
ए, उसको बनाएको छ छोकडा होइन?
चोकडा।
राम्रो दाँत दुख्छ मेरो क्या किराले।
चोकडा खजुर खान्छ त्यसलाई। बिचरा हाम्रो कुक के के पकाउँदैछौ अन्त कुक? सलाद रेडी बनाइरहेको रहेछ। यहाँ कुक प्रणाम होमस्टेको कुक है। यो मकै पोलेर चाहिँ कसले राखेको? नि टोकिन सक् गएको। ल काका, बाई बाई, धन्यवाद। यिनीहरू दुईजना घर जानु हतार भएर निस्केको। ए, मजाको देख्ने बनाएको छ है। ऊ माथि जाउँ भनेर बिर्सेछु छतमा। अँ हुन्छ, एउटा मान्छेले दुइटा छाता ओढेर हिँड्दा पनि बर्खा हो। मजाको छ यहाँ चाहिँ। लु है साथीहरू, आज पनि अन्धकार भइरहेछ, बेलुकाको मौसममा पनि पानी नै परिरहेको छ। हामी आज चाहिँ थुक्पा खाउँला भनेर चाहिँ प्लान भयो है। खाना पनि कति खानु, सब्जी नै राम्रो छैन, त्यसले गर्दा थुक्पाको लागि मैले पानी पनि उमालिसकिसकेको छु है। अब चाहिँ म थुक्पा हाल्छु। थुक्पा पनि पाक्दैछ हाम्रो चाहिँ बेलुकाको लागि है। थुक्पा पनि रेडी भयो है। यसलाई चाहिँ उसिनेर
खतरा छ चलाउनु।
भयो मेरो थुक्पा पनि है।
ओए, आज त थुक्पा खान्छ।
थुक्पाको रेसिपी है।
पानीले बिजोग हुनुहुने रहेछ हाम्रोतिर त। सबै। अचार थिएन आज?
अचार बनाऊ।
पिरो नभएर खाल्लो हुँदैन। खोर्सानी पिसेको भए नि त, पिसेकै भए नि।
जुलिङमा हालेको नि त।